हनुमान ढोकै पुग्नुपर्ने भयो क्या।
नजिकै छ, ओखलढुङ्गा पुग्नु पऱ्यो भने टाढा हुन्थ्यो। प्रहरीको मनोबल धेरै उच्च पदस्थको प्रहरीहरूले पनि राजीनामा दिएको कारण चाहिँ त्यो ब्रिफकेस लेखेर मन्त्रीहरूको घर जाने, प्रधानमन्त्री अथवा शक्ति केन्द्रको घर जानेले गर्दाखेरि भएको हो भन्ने कुरा समाजमा स्थापित छ। तर हाम्रो राज्यले चाहिँ त्यसलाई कानुनपट्टै त्यसलाई सम्बोधन गर्नुपर्छ। राजनीतिक हस्तक्षेप मुक्त हुनुपर्छ नेपाल प्रहरी। किन भन्दा 46 सालपछि यसो हेऱ्यो भनेदेखि के भएको छ भन्दा प्रहरीभित्र मनोबल घट्ने क्रम बढ्दो नै छ। अहिले पनि हेऱ्यो भने नेपालको सेवा राष्ट्र सेवकहरूमध्ये चाहिँ सबैभन्दा मनोबल गिरेको र सेवा छोड्नेमा चाहिँ प्रहरी पर्न सुरु भएको छ। प्रहरीले कानुनले तोकेको कुरा पालना गर्ने हो, व्यक्तिले होइन भन्ने कुरा पनि यो कानुनबाट हामीले स्थापित गर्न सक्नुपर्छ। बस्ने कोठा हेर्न गएको खादेर यत्रो सानो कोठामा 8 जना बसेका छन् क्या, अनि हामी यहाँ सिंहदरबारमा बसेर प्रहरी ऐनको एकदम मजाले कुरा गरिरहेछौँ। हो, युवा अवस्थामा हुँदाखेरि त्यो प्रहरीको सर्टन खालको व्यवहारहरू छ, चित्त नबुझेका मान्छे पनि मै नै हो। तर अहिले आएर हेर्दा समाजमा अलिकति शान्ति सुरक्षा केही पर्यो, विपद पर्यो भनेदेखि तत्कालै उद्धारमा लाग्ने सङ्गठन भएकोले गर्दा त्यसलाई हामीले उपकरणहरू सहितको सुसज्जित बनाउन सक्नुपर्छ। अहिले नेपाल प्रहरीमा जुन भत्ता दिइन्छ अथवा सामानहरू दिइन्छ, बजार मूल्यभन्दा 3 गुणा बढीमा चाहिँ किनिँदो रहेछ। 800 रुपियाँ सामानको पर्छ, तर त्यो किनेको चाहिँ 3 गुणा बढीमा 2400मा किनेको हुँदो रहेछ। अन्त किनेपछि त्यो बाँड्ने मान्छेलाई गएर सोध्यो भने के भन्दो रहेछ भन्दा यो सबै ठाउँमा बुझाउनु पर्छ भन्दा खुलेआम भन्दो रहेछ। यो गृहमन्त्रीलाई पनि बुझाउनु पर्छ, कर्मचारीलाई पनि बुझाउनु पर्छ, आइजी साहबलाई पनि बुझाउनु, यो भन्दा भन्दा पनि अनि त्यो बिचरा तल्लो दर्जामा बसेका मान्छे तलबले पनि थिचिया छ, अनुशासनले पनि थिचिया छ, ऊ बोल्न पनि सक्दैन। भनेपछि अन्तर्राष्ट्रिय मान्यता के छ भन्दा सेना, प्रहरी, सशस्त्रको सामान भनेको त यति गुणस्तरीय हुनुपर्छ कि त्यो जुत्ता पनि सेनाको प्रहरीको जुत्ता पनि धेरै टिक्ने खालको हुनुपर्छ भन्ने मान्यता छ। तर यहाँ दिएको ब्याग, यहाँ भनौँ न सरकारले दिएको ब्याग उसले जुन लिन्छ त्यो 3 महिना पनि टिक्दैन क्या। सो यस्तो चिजमा समेत भ्रष्टाचार भइरहेछ भनेपछि यो कानुनले र राज्य व्यवस्था समितिले यस्ता विषयहरूमा ध्यान दिन सक्ने कि नसक्ने त? त्यो आन्दोलनहरूमा पनि तल्लो दर्जाको प्रहरीहरू देख्छौँ, चौचौ र पानी खाएर चाहिँ दङ्गा नियन्त्रण गर्नु परेको छ क्या। यसमा राज्य, हामी जिम्मेवार समिति र जनप्रतिनिधिहरू संवेदनशील बन्ने कि नबन्ने? त्यो आधारमध्ये एउटा कुरा चाहिँ न्यायमा अवरोध भन्ने पनि छ। अहिले विधिको शासन, सरकार, राज्यप्रति मान्छेहरूको मनोबल किन घट्दै गएको छ भनेर भन्दाखेरि मान्छेहरू भनौँ न अपराधै गरेका मान्छेहरू घुमिरहेका तर नियममा बसेका मान्छेहरूले चाहिँ दुःख पाइरहेको भएकोले गर्दाखेरि चाहिँ यो चिजमा त्यो अब्स्ट्रक्सन टु जस्टिस, न्यायमा अवरोध भन्ने सिद्धान्तलाई पनि मैले यसमा राखेको छु। राजनीतिक हस्तक्षेप मुक्त हुनुपर्छ नेपाल प्रहरी। किन भन्दा 46 सालपछि यसो हेऱ्यो भनेदेखि के भएको छ भन्दा प्रहरीभित्र मनोबल घट्ने क्रम बढ्दो नै छ। अहिले पनि हेऱ्यो भने नेपालको सेवा राष्ट्र सेवकहरूमध्ये चाहिँ सबैभन्दा मनोबल गिरेको र सेवा छोड्नेमा चाहिँ प्रहरी पर्न सुरु भएको छ। अब यो समितिको पनि यसमा ध्यान जाँदैन भएदेखि त मेरो विचारमा एउटा पोइन्टमा गएर कि मनोबल गिरेको प्रहरी हुने भयो कि प्रहरी नै नहुने भयो, होइन। अर्को मैले राखेको आधार चाहिँ अन्तर्राष्ट्रिय मान्यता सापेक्षताको आधार। किन भन्दाखेरि अन्तर्राष्ट्रिय मान्यताले 21औँ शताब्दीको प्रहरी कस्तो हुनुपर्छ भन्ने कुरामा पनि राखेको छु। अनि अर्को एकदम महत्त्वपूर्ण कुरा प्राकृतिक न्यायको सिद्धान्तले पनि फौजदारी न्याय प्रणालीमा आधारित भएर राखेको छ। यो कसैको प्रभाव दबावमा भन्दा पनि समाजमा चाहिँ सुशासन, शान्ति व्यवस्थाहरू चुस्त दुरुस्त कायम होस् भनेर। अर्को यो सरुवा बढुवामा मन्त्रालयको हस्तक्षेप बन्द हुनुपर्छ भन्ने मान्यतामा पनि प्रहरीको मनोबल धेरै उच्च पदस्थको प्रहरीहरूले पनि राजीनामा दिएको कारण चाहिँ त्यो ब्रिफकेस लेखेर मन्त्रीहरूको घर जाने, प्रधानमन्त्री अथवा शक्ति केन्द्रको घर जानेले गर्दाखेरि भएको हो भन्ने कुरा समाजमा स्थापित छ। तर हाम्रो राज्यले चाहिँ त्यसलाई कानुनपट्टै त्यसलाई सम्बोधन गर्नुपर्छ। मेरो समितिलाई अनुरोध के छ भन्दा नेपाल प्रहरी ऐनमा यसरी कुरा गर्दै गर्दाखेरि राजनीतिक हस्तक्षेप चरम छ, यही पालिपल्ट अन्त्य होस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। अनि अर्को कुरा सभापतिज्यू, प्रहरीले कानुनले तोकेको कुरा पालना गर्ने हो, व्यक्तिले होइन भन्ने कुरा पनि यो कानुनबाट हामीले स्थापित गर्न सक्नुपर्छ। मैले राज्य व्यवस्था समितिलाई अब अनुरोध गर्ने कुरा के छ भन्दा यहाँ हामीले जति ठुलो कुरा गरे पनि आम नागरिकले बुझ्ने कुराको सुशासन, राम्रो राज्य व्यवस्था हामीले दिन सक्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तै अहिले प्रहरीले बाटोको ट्राफिक व्यवस्था पनि मिलाउने जिम्मेवारी छ, मैले यसो हेर्दाखेरि के छ भन्दा हामीले यहाँ जतिसुकै सुशासनको कुरा गरे पनि, राम्रो राज्य व्यवस्थाको कुरा गरे पनि, ट्राफिक जाममा मोटरसाइकलमा घन्टौँ कुर्न पर्ने मान्छेले त्यो कुराहरू मतलबै छैन कि खास। यो चाहिँ कसरी हुन्छ त, राज्य व्यवस्था समितिले यो कुराहरूमा कसरी ध्यान दिएको छ भन्ने कुरा पनि म समितिको ध्यान आकर्षण गराउन चाहन्छु। अब अहिले राज्य व्यवस्था तथा सुशासन समितिलाई मेरो अनुरोध के छ भन्दा अहिले डिजिटल विषयहरू, विश्व अहिले डिजिटल हाइवेमा लागिसकेको छ। अपराधको कुरा, सेवाको कुरादेखि लिएर धेरै सम्भावनाका कुराहरू चाहिँ डिजिटलमा भएको छ। जस्तो अहिले नेपाल प्रहरीमा पनि साइबर ब्युरो छ होइन, सिआइबीहरू छ होइन। भनेपछि भविष्यमा कस्तो खालको राज्य व्यवस्था, डिजिटल व्यवस्थाको कुराहरू पनि राज्य व्यवस्था तथा सुशासन समितिले आजैबाट ध्यान दियो भने हामी आउने पुस्ताभन्दा धेरै टाढाको कानुनहरू बनाउँदैनौँ र त्यसले आगामी पुस्तालाई पनि समात्छ। मैले संसदमा यो विधेयकमा, सशस्त्र प्रहरीको विधेयकमा सैद्धान्तिक छलफलमा भाग लिइसकेपछि तल्लो दर्जाका प्रहरीहरू धेरैजनाले मलाई निवेदन गरेका छ, हाम्रो केही समस्याहरू तपाईँले चाहिँ बुझ्ने भएकोले गर्दा उठाइदिनु हुन अनुरोध गर्छु भनेर भनेको छ। यो कुरा पनि म यो कानुनबाटै र राज्य व्यवस्था तथा सुशासन समितिको मान्यज्यूहरूले ध्यान दिनुहुन्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। त्यो के हो भन्दा अहिले नेपाल प्रहरीमा जुन भत्ता दिइन्छ अथवा सामानहरू दिइन्छ, बजार मूल्यभन्दा 3 गुणा बढीमा चाहिँ किनिँदो रहेछ। 800 रुपियाँ सामानको पर्छ, तर त्यो किनेको चाहिँ 3 गुणा बढीमा 2400मा किनेको हुँदो रहेछ। अन्त किनेपछि त्यो बाँड्ने मान्छेलाई गएर सोध्यो भने के भन्दो रहेछ भन्दा यो सबै ठाउँमा बुझाउनु पर्छ भन्दा खुलेआम भन्दो रहेछ। यो गृहमन्त्रीलाई पनि बुझाउनु पर्छ, कर्मचारीलाई पनि बुझाउनु पर्छ, आइजी साहबलाई पनि बुझाउनु, यो भन्दा भन्दा पनि अनि त्यो बिचरा तल्लो दर्जामा बसेका मान्छे तलबले पनि थिचिया छ, अनुशासनले पनि थिचिया छ, ऊ बोल्न पनि सक्दैन। भनेपछि अन्तर्राष्ट्रिय मान्यता के छ भन्दा सेना, प्रहरी, सशस्त्रको सामान भनेको त यति गुणस्तरीय हुनुपर्छ कि त्यो जुत्ता पनि सेनाको प्रहरीको जुत्ता पनि धेरै टिक्ने खालको हुनुपर्छ भन्ने मान्यता छ। तर यहाँ दिएको ब्याग, यहाँ भनौँ न सरकारले दिएको ब्याग उसले जुन लिन्छ त्यो 3 महिना पनि टिक्दैन क्या। सो यस्तो चिजमा समेत भ्रष्टाचार भइरहेछ भनेपछि यो कानुनले र राज्य व्यवस्था समितिले यस्ता विषयहरूमा ध्यान दिन सक्ने कि नसक्ने त होइन। त्यो बिचरा तल्लो दर्जाको मान्छेले दिनको 300 रुपियाँ पाउनु पर्ने रहेछ हातैमा, तर उसले 170 मात्र पाउँदो रहेछ, तर त्यसमा पनि बोल्न सकेका छैन उसले। उहाँहरूको अहिलेको माग अनुरोध यो राज्य व्यवस्था समिति म उहाँहरूको आवाज बनेर यहाँ आइराख्दाखेरि के छ भन्दाखेरि बरु हामीलाई सिधै हातमा पैसा दियो हामी के खाने त खान सक्छौँ नि, तर त्यहाँबाट गुणस्तरहीन सामान, गुणस्तरहीन खाजा खुवाएर हामी कसरी चल्ने? हामीले त्यो आन्दोलनहरूमा पनि तल्लो दर्जाको प्रहरीहरू देख्छौँ, चौचौ र पानी खाएर चाहिँ दङ्गा नियन्त्रण गर्न परेको छ क्या। यसमा राज्य, हामी जिम्मेवार समिति र जनप्रतिनिधिहरू संवेदनशील बन्ने कि नबन्ने होइन। अहिले म जुम्लामा गएको थिएँ, म त्यतिखेर खेलकुद मन्त्री भएर जुम्लामा जाँदाखेरि एक ठाउँमा जाँदाखेरि मैले त्यहाँको स्थानीय तहलाई रिक्वेस्टै गरेँ, बिचरा प्रहरी त्यो माथिबाट निर्देशन के हुँदो रहेछ, मन्त्री गयो बेला चाहिँ उसले अलिकति यसो बाटो साटो दियो, मोटरसाइकलै रहन्छ, मोटरसाइकलमा पेट्रोलै रहन्छ, बस्ने कोठा हेर्न गएको खादेर यत्रो सानो कोठामा 8 जना बसेका छन् क्या। अनि हामी यहाँ सिंहदरबारमा बसेर प्रहरी ऐनको एकदम मजाले कुरा गरिरहेको छौँ। हो, युवा अवस्थामा हुँदाखेरि त्यो प्रहरीको सर्टन खालको व्यवहारहरूसँग चित्त नबुझेका मान्छे पनि मै नै हो। तर अहिले आएर हेर्दा समाजमा अलिकति शान्ति सुरक्षा केही पर्यो, विपद पर्यो भनेदेखि तत्कालै उद्धारमा लाग्ने सङ्गठन भएकोले गर्दा त्यसलाई हामीले उपकरणहरू सहितको सुसज्जित बनाउन सक्नुपर्छ। सो यो कुराहरू निवेदन गरेर म अब आफ्नो दफावार छलफलमा म सबै दफामा जान चाहन्न, केही दफा र मैले कसरी यसलाई तयार गरेको छु भन्ने कुरा म सभापतिज्यू मार्फत सम्मानित समितिलाई अनुरोध गर्न चाहन्छु। एउटा रमाइलो कुरा चाहिँ सभापतिज्यू के छ भन्दा यो नेपालको सबैभन्दा जेठो ऐन हो। यो 2012 नेपालको सबैभन्दा जेठो ऐन चाहिँ प्रहरी ऐन हो, 2012मा जारी भएको थियो। यो जारी भइसकेपछि पहिलो प्रहरीको अफिस चाहिँ मैले नै प्रतिनिधित्व गर्ने क्षेत्रमा बनेको थियो, हनुमान ढोकामा। अहिले पनि छ त्यहाँ जीर्ण अवस्थामा, त्यसलाई कुनै खालको अब सङ्ग्रहालय पुरातात्विक हिसाबले बनाउन सक्ने सम्भावना छ, अहिले त्यो जीर्ण भएर बसेको छ। र त्योभन्दा अगाडि चाहिँ प्रहरी भन्ने कन्सेप्ट चाहिँ नेपालमा थिएन। त्योभन्दा अगाडि चाहिँ त्यहाँ रहेको काल भैरवको अगाडि कसम खुवाएर झुट बोलेको छ कि छैन भनेर भन्ने सबैजना भाइ भारदारहरू बसेर त्यहाँ नै न्याय प्रणाली हुन्थ्यो। आज म गर्व पनि गर्छु, त्यो ठाउँको इतिहास बुझेको मान्छे अहिले त्यही ठाउँलाई प्रतिनिधित्व गरेर यो प्रहरी ऐनलाई परिष्कृत बनाउनलाई म यहाँ उपस्थित भएको छु, होइन। सो यो चिजमा म कसरी निवेदन गर्छु भनेर भन्दाखेरि त्यहाँबाट सुरु भएको र त्यतिखेरको सिद्धान्त के थियो भन्दा जहानिया शासन भएको टाइममा, एकात्मक व्यवस्था भएको टाइममा त्यो कुरा कस्तो थियो भन्दा प्रहरीले आफ्नो सरसामानको जोहो चाहिँ आफै गर्ने भन्ने पनि लेखेको रहेछ क्या।
सो अहिले पनि इन्स्टिट्युसनल मेमोरीमा चाहिँ प्रहरीमा के रहेछ भन्दाखेरि आफ्नो सामानको जोहो आफैले गर्ने, राज्यले चाहिँ दिन नसकेको अवस्था रहेछ क्या। सो त्यो नै इन्स्टिट्युसनल मेमोरी भएकोले गर्दाखेरि एकदम कम स्रोत साधन, एकदम दुःख गरेर गर्नु पर्ने होइन। सो दफावार छलफलमा प्रवेश गर्दाखेरि सभापतिज्यू, म दुईटा
हनुमान ढोकै पुग्नुपर्ने भयो।
नजिकै छ, ओखलढुङ्गा पुग्नु पऱ्यो भने टाढा हुन्थ्यो। यसमा सभापतिज्यू मैले के निवेदन गर्नु खोजेँ भन्दाखेरि दफा नम्बर 9 मा प्रहरी काम कर्मचारीको काम कर्तव्य अधिकारको कुरा छ होइन। यसलाई चाहिँ तपाईँको अझ थप गर्नुपर्ने कुराहरू चाहिँ मैले यहाँ दफावार हिसाबले धेरै छ, त्यसमा समितिले पछि छलफल पनि गर्ने र अझ परिष्कृत बनाउने ठाउँ छ एउटा दफा नम्बर 7 मा। र अर्को दफा चाहिँ दफा नम्बर 14 पदपूर्तिको वाला छ। पदपूर्तिमा म कसरी निवेदन गर्न चाहन्छु भन्दाखेरि अहिलेको व्यवस्थामा प्रस्तावित रूपमा चाहिँ प्रहरी सहायक निरीक्षक खुल्ला 40, बढुवा खुल्लाबाट 40%, बढुवाबाट 60% भन्ने छ। प्रहरी नायब निरीक्षकमा बढुवा 100% भन्ने छ। प्रहरी निरीक्षकमा खुल्लामा 60 र बढुवामा 40 भन्ने कुरालाई मैले चाहिँ प्रहरी सहायक निरीक्षक 100% बढुवा, प्रहरी नायब निरीक्षक खुल्ला 60 बढुवा 40, प्रहरी निरीक्षक खुल्ला 50 र बढुवा 50। यो मैले किन राखेको छु भन्दाखेरि सभापतिज्यू, प्रहरी सहायक निरीक्षकमा भर्ना हुन प्रमाणपत्र तह उत्तीर्ण भएको हुनुपर्ने र प्रमाणपत्र तह उत्तीर्ण भएको व्यक्ति नेपाली सेनामा सहसेनानी, राजपत्र अङ्कित तृतीय, निजामती नायब सुब्बा र नेपाल प्रहरीको प्रहरी सहायक निरीक्षक खरिदार सोसरह राजपत्र अङ्कित द्वितीय श्रेणी हुने हुँदा प्रमाणपत्र तह उत्तीर्ण भएको व्यक्तिलाई प्रहरी प्रणानी पदमा नयाँ भर्ना लिनु उपयुक्त हुने, खुला प्रतियोगिताद्वारा प्रणानी पदमा भर्ना गर्दा निजामती तथा सेनाको भर्नासँग समेत मेल खाने र तल्लो तहको प्रहरी कर्मचारीको मनोबल उच्च भई काममा सकारात्मक प्रभाव पर्ने हुँदा भन्ने हिसाबले राखेको छु मैले होइन। यसमा म समितिलाई विनम्रतापूर्वक अनुरोध गर्छु, प्रहरीको मनोबल उच्च बनाउने खालले हामीले गर्न सक्यो। अहिले एकदमै मैले समितिलाई जानकारी गराउँदाखेरि प्रहरीको मनोबल एकदमै गिरेको छ होइन। सो म अर्को कुरा के निवेदन गर्छु भन्दा यो राजनीतिक हस्तक्षेप चरम छ, यही पालिबाट अन्त्य होस्। अर्को चाहिँ कस्तो भन्दा यसमा पनि लोकसेवाको चाहिँ प्रतिनिधित्व हुनपर्ने अघि पनि मान्य सदस्यहरूले कुरा राख्नु भएको छ। किन भन्दा यो चाहिँ कस्तो बोल्न पनि नसक्ने, कानुनले पनि थिचेको, तलबले पनि थिचेको होइन। सो भनेपछि लोकसेवाको प्रतिनिधित्व हुने कुरा पनि हामीले यसमा चाहिँ राख्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। अर्को कुरा मेरो यो समितिलाई विनम्रतापूर्वक अनुरोध के छ भन्दाखेरि मेरा संशोधनहरूमा चाहिँ म तपाईँहरूलाई अब अन्त्यमा कुरा राख्छु। अर्को चाहिँ कस्तो छ भन्दाखेरि अहिलेको व्यवस्थामा निवृत्ति भरण पाउने सेवा अवधि पुगेका र एउटै पदमा कम्तीमा 8 वर्ष बहाल रहेका प्रहरी उपरीक्षक वा सोभन्दा मुनिका प्रहरी कार्यालय सहयोगी बाहेकका प्रहरी कर्मचारी अनिवार्य अवकाश हुन 1 महिना बाँकी भएमा निजलाई एक श्रेणी वा माथिल्लो पदमा बढुवा गरिनेछ। मैले राखेको मेरो निवेदन के छ भन्दा निवृत्ति भरण पाउने सेवा अवधि पुगेका र एउटै पदमा कम्तीमा 8 वर्ष बहाल रहेका प्रहरी उपरीक्षक वा सोभन्दा मुनिका प्रहरी कार्यालय सहयोगी बाहेकका प्रहरी कर्मचारी स्वैच्छिक अवकाशमा जान चाहेमा निजलाई एक श्रेणी वा माथिल्लो पदमा बढुवा गरिनेछ भन्ने मैले निवेदन गरेको छु। प्रहरी नियमावली 2049लाई अङ्गीकार गरी सेवा प्रवेश गरेकालाई प्रहरी नियमावली 2071 प्रतिकूल भएकोले सामाजिक मान प्रतिष्ठा इज्जत खलल पुगेकाले एक तह पदोन्नति दिँदा सामाजिक प्रतिष्ठामा वृद्धि हुने, विद्यमान बढुवाको जाम खुल्ने, राज्यलाई अतिरिक्त आर्थिक भाग नपर्ने। यसको कस्तो जस्टिफिकेसन रहेछ भन्दा सभापतिज्यू, यसमा चाहिँ कस्तो रहेछ भन्दा उसले अवकाश लिँदा एक श्रेणी माथि जाँदा चाहिँ समाजमा परिवारमा प्रतिष्ठा पनि बढ्ने, ऊ अफिसर लेभलको हुँदाखेरि उसले जिन्दगीभर राष्ट्र सेवामा दिएको अनुसारको चाहिँ एउटा उसलाई एउटा सम्मान जस्तो पनि हो र पछि कुनै कामै गर्न परे पनि उसले सेक्युरिटी अफिसहरू नै खोल्न परे पनि उसले चाहिँ एउटा अफिसर लेभलबाट खोलेको भनेर भन्दाखेरि त्यसको ग्राभिटी पनि हाई हुने।
सो सभापतिज्यू, म एकदमै आभार, समिति मलाई गर्व पनि लागेको छ। 2.5 वर्षपछि मेरो रुचि अर्थ समिति र राज्य व्यवस्था तथा सुशासनमा थियो। देशलाई सुशासन र सम्भावनाको पाटोमा लानुपर्छ भन्ने। म समितिलाई के निवेदन गर्न चाहन्छु भन्दा यो समिति एकदमै बलियो समिति पनि हो र यसले चाहिँ सरकारलाई उत्तरदायी पनि बनाउने समिति भएकोले गर्दा धेरै विषयहरूमा चाहिँ यो समितिको अझ ध्यान नपुगेको भन्ने कुरा म समितिलाई विनम्रतापूर्वक ध्यान आकर्षण पनि गराउँछु। किन भन्दा जब समितिहरू एक्टिभ हुन्छ तब चाहिँ आम नागरिकहरूमा चाहिँ सरकार उत्तरदायी भएकोदेखि लिएर कानुनमा कस्तो खालको छलफलहरू भएको भन्ने कुराहरू स्थापित हुने भएकोले गर्दाखेरि म समितिको अहिले विद्यमान विषयहरूलाई पनि कानुन निर्माणको त छ, मलाई थाहा छ, सबैभन्दा चाप परेको समिति पनि यही नै हो। संविधान कार्यान्वयनको लागि 43वटा अत्यावश्यक कानुनहरूमध्ये 3-4वटा अहिले यो समितिले एकदम मिहिनेत गरेर छलफल गरिरहेको जानकारी पनि मलाई छ। तर त्यो बाहेक सुशासन प्रत्याभूति गर्न अहिले भइरहेको व्यथितिका कुराहरूमा हस्तक्षेप गर्ने ठाउँहरूमा चाहिँ समिति गर्न सक्ने जति सक्रिय नभएको भन्ने कुरा गुनासोको रूपमा हुन्छ कि ध्यान आकर्षणको रूपमा म यहाँ दर्ज गर्न चाहन्छु। अन्त्यमा सभापतिज्यू, एकदमै आभार पनि, मैले राखेको संशोधनहरू पछि समितिमा दफावार छलफल हुँदाखेरि मिन ढङ्गले समितिका मान्य सदस्यहरूले त्यसका आधारहरू तय गर्ने नै हुनेछ। त्यसपछि कानुन मन्त्रालयको सचिवज्यू लगायत गृहले पनि यो संशोधनहरूलाई राम्रोसँग हेरेर त्यसपछि समितिमा फिर्ता पठाउनु नै हुनेछ। म आशा गर्दछु नेपालको सबैभन्दा जेठो ऐनमा गर्वको साथ हामीले काम गरिराख्दा अब चाहिँ यो समय सापेक्ष जनमुखी नागरिकलाई सेवा सुविधा शान्ति सुरक्षा कायम गर्ने ढङ्गले आउँछ भन्ने शुभकामनाहरू राखेर आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। नेपालको जय होस्।